आजको यो गहिरो अध्ययनमा स्वागत छ। आज हामी एनडी लामाद्वारा लिखित पुस्तक बियोन्ड इक्जाम्सको अध्याय 2मा आधारित त्यही AK02.pdf भन्ने स्रोत सामग्रीको अलि विस्तृत विश्लेषण गर्दैछौँ।
एकदम सही। यसमा त के अरे धेरै दार्शनिक कुराहरू जोडिएका छन् नि।
हो नि, मतलब एभी डाइसी, लोनल फुलरदेखि लिएर जोसेफ राजसम्मका विचारहरू।
अनि त्यसमाथि संयुक्त राष्ट्रसङ्घ, वर्ल्ड जस्टिस प्रोजेक्ट र हाम्रो आफ्नै नेपालको संविधान 2075का सन्दर्भहरू पनि छन्।
ठ्याक्कै। अनि आजको हाम्रो यो विमर्शको मुख्य मिसन भनेको चाहिँ एउटै छ। खै कसरी भनौँ, के कानुन साँच्चै न्यायको साधन हो
कि नागरिकलाई नियन्त्रण गर्ने एउटा हतियार मात्र हो?
हो, यही प्रश्नको वरिपरि आज हामी घुम्नेछौँ। यसलाई बुझ्नको लागि स्रोत सामग्रीमै भएको एउटा निकै शक्तिशाली चित्रको कल्पना गरौँ न।
हजुर, त्यो दुईवटा बाटो भएको चित्र होइन त?
त्यही। मानौ एकातिर एउटा एकदमै खुला, उज्यालो र के अरे घमाइलो बाटो छ। त्यहाँ कानुनको पालना गराउने अधिकारीहरू अनुहारमा मुस्कान लिएर उभिरहेका छन्।
एउटा सुरक्षित र शान्त माहौल।
पक्कै पनि। बाटोमा हिँड्ने नागरिकहरू स्वतन्त्र छन्, सुरक्षित देखिन्छन्। तर ठिक त्यसकै अर्कोतिर एउटा पुरै फरक बाटो छ।
त्यो अँध्यारो बाटो।
हो, काँडा र जालले भरिएको एकदमै डरलाग्दो बाटो। त्यहाँ चाहिँ नागरिकहरू खै कसरी भनौँ, नियम र अनुमतिका मोटा मोटा डोरीहरूले बाँधिएका छन्।
अनि त्यहाँका अधिकारीहरू चाहिँ कानुनको डन्डा देखाएर तर्साइरहेका छन्, होइन र?
एकदम। अब यहाँनिर एउटा रोचक प्रश्न उठ्छ के, हामी प्राय भन्छौँ नि हामी कानुनको देशमा बस्छौँ भनेर। तर यो चित्रले त कानुनका दुईवटा पूर्ण रूपमा फरक अनुहारहरू पो देखाइरहेको छ त। के कानुनले साँच्चै शासन गरिरहेको छ वा कानुनको नाममा हामीमाथि शासन गरिँदैछ?
ओहो, यो त निकै गहिरो प्रश्न भयो।
होइन र?
हो नि, यसलाई अलिकति सैद्धान्तिक रूपमा हेरौँ न। यो चित्रले मुख्य गरी तीनवटा भिन्नताहरू देखाएको छ के।
पहिलो त त्यही बाटोको अवस्था नै भयो।
हो, एउटा उज्यालो, अर्को अन्ध्यारो। दोस्रो भनेको कानुनको भूमिका, एउटामा समानता छ, अर्कोमा विभेद छ।
अनि तेस्रो?
तेस्रो भनेको नागरिकको अवस्था, मतलब एउटा बाटोमा उनीहरू सुरक्षित छन्, अर्कोमा उनीहरू पूर्ण रूपमा त्रासमा छन्।
भनेपछि यी दुई बाटोले खासमा के कुरालाई प्रतिनिधित्व गरिरहेका छन् त?
उज्यालो बाटोले विधिको शासन अर्थात् रुल अफ ललाई जनाउँछ। अनि त्यो काँडेतार भएको बाटोले चाहिँ कानुनद्वारा शासन अर्थात् रुल बाई ललाई देखाउँछ। यी दुईवटा सुन्दा उस्तै लागे पनि आकाश जमिनको फरक छ नि।
त्यही त, यी दुई भारी शब्दहरू विधिको शासन र कानुनद्वारा शासन सुन्दाखेरि झट्ट एउटै जस्तो लाग्छ। यसलाई अझै प्रष्ट पार्न म एउटा सानो उपमा दिन्छु है त।
हस्, भन्नुहोस् न।
यसलाई एउटा फुटबल खेलको रेफ्रीसँग तुलना गरौँ न।
Okay, referee.
विधिको शासन भनेको चाहिँ यस्तो रेफ्री हो जसले आफै पनि खेलको नियम मान्नुपर्छ। उसले सबै खेलाडीलाई समान व्यवहार गर्छ। तर कानुनद्वारा शासन भनेको चाहिँ यस्तो रेफ्री हो जसले आफ्नो मनपर्ने टिमलाई जिताउन हो, कमजोरलाई हराउन बीचबीचमा नियमै परिवर्तन गरिरहन्छ क्या।
अनि कमजोरलाई हराउन। ओहो, यो उपमा त एकदमै उत्कृष्ट छ।
होइन त? अनि के यो परिभाषा स्रोत सामग्रीले भनेको कानुन सबैभन्दा माथि हुन्छ भन्ने कुरासँग मिल्छ त?
पूर्ण रूपमा मिल्छ नि। स्रोत सामग्रीकै आधारमा भन्नुपर्दा विधिको शासनमा देशको प्रधानमन्त्रीदेखि लिएर एउटा सामान्य नागरिकसम्म सबैका लागि एउटै नियम हुन्छ क्या।
मतलब धनी होस् वा गरिब, सबैलाई एउटै न्याय हुन्छ।
एकदम। शासकहरू आफै पनि कानुनको अधीनमा हुन्छन्। बेलायती न्यायविद एभी डाइसीले पनि त्यही भनेका हुन्, कानुन नै राजा हो भनेर। यहाँ कानुन भनेको एउटा न्यायको ढाल जस्तो हुन्छ।
अनि कानुनद्वारा शासनमा नि शक्तिशालीलाई चाहिँ नरम कानुन अनि कमजोरलाई चाहिँ एकदम कडा कानुन लाग्ने भयो, होइन?
प्रयोग गर्छन्। हो नि, त्यहाँ कानुन ढाल होइन, नियन्त्रणको हतियार बन्छ। यसलाई दार्शनिक जोसेफ राजले एउटा चक्कुसँग तुलना गरेका छन् क्या।
ए, चक्कुसँग?
चक्कु आफैमा राम्रो वा नराम्रो हुँदैन नि त। यदि त्यो एउटा सर्जनको हातमा छ भने त्यसले ज्यान बचाउँछ।
हो, त्यो त विधिको शासन भयो।
तर त्यही चक्कु एउटा अपराधीको हातमा पर्यो भने नि त्यसले ज्यान लिन्छ। त्यो चाहिँ कानुनद्वारा शासन भयो।
ओहो, कति सटिक उदाहरण।
संयुक्त राष्ट्रसङ्घ र वर्ल्ड जस्टिस प्रोजेक्टले पनि यही कुरामा जोड दिन्छन्। कानुन कतिवटा छन् भन्ने कुरा ठूलो होइन।
त्यो कानुनले कमजोर वर्गलाई कसरी हेर्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
ठ्याक्कै।
अब यो सैद्धान्तिक कुरालाई अलिकति हाम्रो व्यवहारिक जीवनतिर मोडौँ भई त।
हुन्छ। सिद्धान्तबाट अलिकति हाम्रो आफ्नै वास्तविकतामा आउँदा अझ प्रष्ट हुन्छ।
त्यही त, स्रोत सामग्रीमा एउटा भयानक यथार्थ उल्लेख गरिएको छ के?
के कुरा?
त्यही कि सरकारी कागजले कहिले गल्ती गर्दैन र यदि गरिहाल्यो भने पनि त्यसको मूल्य चाहिँ जनताले नै चुकाउनु पर्छ रे।
यो त हाम्रो प्रशासनिक झमेलाको एकदम तितो सत्य हो।
तर यहाँनिर मेरो एउटा कडा प्रश्न छ है।
भन्नुहोस् न।
मानौ कुनै एउटा सामान्य नागरिक छ, उसले सरकारी कार्यालयमै गएर नक्सा पास गर्छ। सबै प्रक्रिया पुर्याएर लाल पूर्जा पाउँछ, निर्माणको अनुमति ल्याउँछ। अनि आफ्नो जीवनभरको रगत पसिनाको कमाई लगाएर एउटा घर बनाउँछ। तर केही वर्षपछि त्यही सरकारले ए, हाम्रो मापदण्ड पुगेन वा कागज मिलेन भनेर डोजर चलाउन ल्याउँछ।
डोजर आतंक?
यो कसरी मिल्छ? यो कस्तो न्याय हो? हिजो आफै अनुमति दिने, आज आफै भत्काउने।
सुन्दाखेरि एकदमै अन्यायपूर्ण लाग्छ नि, तर यो कानूनद्वारा शासनको एकदमै प्रत्यक्ष र ज्वलन्त उदाहरण हो के गर्ने सम्पूर्ण जिम्मेवारी त सरकारी कार्यालयकै हो नि त।
हो नि, त्यहाँका कर्मचारीले सरकारी हेरेरै छाप हानेका हुन्छन्।
तर जब पछि गएर गल्ती पत्ता लाग्छ, तब त्यो गल्ती गर्ने सरकार वा कर्मचारीलाई कुनै सजाय हुँदैन।
अनि त्यसको सम्पूर्ण परिणाम चाहिँ त्यो निर्दोष नागरिकले भोग्नुपर्ने?
एकदम, किनभने हाम्रो प्रणालीमा एउटा विडम्बना छ, यहाँ कागज बलियो छ तर मानिस कमजोर छ।
ओहो, कागज बलियो, मानिस कमजोर।
राज्यले आफ्नो गल्ती लुकाउन र कर्मचारी तन्त्रलाई जोगाउन त्यो नागरिककै थाप्लोमा सबै दोष हालिदिन्छ।
अनि यो सबै कानुन कार्यान्वयन गरेको भन्ने बहानामा हुन्छ, होइन त?
हो, प्रसिद्ध अमेरिकी कानूनविद लोन एल फुलरले कानूनको आन्तरिक नैतिकताको कुरा गरेका छन् कि यदि राज्यले हिजो एउटा कुरालाई वैध भनेर आज त्यो कुरालाई अवैध भन्छ भने त्यो फुलरको सिद्धान्तअनुसार कानुनै होइन, त्यो त शक्तिको स्वेच्छाचारी प्रयोग मात्र हो।
यो त साँच्चै नै डरलाग्दो अवस्था रहेछ। हामीले विश्वास गरेर बनाएको कागज नै हाम्रो लागि पासो बन्दो रहेछ।
पक्कै पनि।
अब यो सरकारी कागज र मानिस बीचको असन्तुलनको कुरा गरिरहँदा मलाई स्रोत सामग्रीमा भएको अर्को एउटा एकदमै गम्भीर उदाहरण याद आयो।
त्यो मकालु वरुण राष्ट्रिय निकुञ्जवाला घटना।
हो, जहाँ कानुनले एउटा मानिसलाई भन्दा अन्य कुरालाई कसरी बढी महत्व दिन्छ भन्ने कुराको चरम नमुना देखिन्छ।
त्यो साँच्ची नै एकदमै संवेदनात्मक घटना हो।
हेर्नुहोस् न, लेखकको बुवालाई मकालु वरुण क्षेत्रमा भालुले एकपटक होइन, दुई दुई पटक आक्रमण गर्छ।
ज्यानै जान सक्ने कस्तो भयानक स्थिति।
त्यही त, उहाँलाई गम्भीर चोट लाग्छ, तर त्यत्रो हुँदा पनि राज्यबाट कुनै क्षतिपूर्ति, कुनै उपचार वा साथ पाइएन।
राज्य पूर्ण रूपमा मौन बस्यो।
अनि यहाँ सबैभन्दा विचलित पार्ने कुरा त के छ भने नि, मलाई त सुन्दाखेरि नै आक्रोश आउँछ के। यदि आफ्नो ज्यान जोगाउने क्रममा प्रतिकार गर्दा त्यो भालु मरेको भए ती बुवा नै अपराधी ठहरिन्थे।
एकदम, उहाँलाई हतकडी लगाएर जेल हालिन्थ्यो।
यो कसरी सम्भव छ? एउटा प्रणालीले आफ्नै नागरिकको ज्यान भन्दा एउटा जनावरको ज्यानलाई माथि कसरी राख्न सक्छ? यो त अति भएन र?
तपाईँको यो आक्रोश एकदमै स्वाभाविक छ, तर यसलाई अलिकति कानुनी कोणबाट पनि हेरौँ न।
मतलब कानुनले यसलाई कसरी सही मान्न सक्छ र?
होइन, सही मान्ने कुरा भन्दा पनि राज्यले यस्तो कडा वन्यजन्तु संरक्षण कानुन किन बनाउँछ भन्ने कुरा हो। यसमा अन्तर्राष्ट्रिय दबाव र सन्धि सम्झौताहरू जोडिएका हुन्छन् के।
ए, त्यो तस्करहरूलाई रोक्नको लागि।
हो नि, यदि आत्मरक्षाको नाममा जनावर मार्न छुट दिने हो भने हरेक सिकारीले मैले आत्मरक्षामा मारे भनेर कानुनी छिद्र खोज्न थाल्छन्। त्यसैले राज्यले शून्य सहनशीलताको नीति अपनाउँछ।
तर त्यसको मूल्य के त? आफ्नै नागरिकको ज्यान? कानुनले त कागजलाई जोगाउने भयो, अन्तर्राष्ट्रिय सन्धि जोगाउने भयो, तर मानिसलाई जोगाएन नि त।
ठ्याक्कै यहीँनिर त समस्या छ नि। तपाईँले अघि भनेको जस्तै यो न्यायको सबैभन्दा ठूलो असन्तुलन हो। स्रोतको निष्कर्षले पनि यही भन्छ नि, कागज बिग्रियो भने मानिस दोषी हुन्छ, तर मानिस पीडित भयो भने कागज मौन बस्छ।
ओहो, कागज मौन बस्छ। यो वाक्यले त हाम्रो पूरा प्रणालीको वास्तविकता खोलिदियो।
हो नि, कानुनको प्राथमिकता पूर्ण रूपमा बाजिएको छ। मानिस र कानुनको द्वन्द्व हुँदा यहाँ सधैँ मानिस नै हार्छ।
भनेपछि आजको हाम्रो यो सम्पूर्ण छलफलको सार के निस्क्यो त?
सारमा भन्नुपर्दा
अघि हामीले सुरुवात गर्दा भनेको जस्तै विधिको शासनले चाहिँ देश बनाउँछ र नागरिकलाई सुरक्षित महसुस गराउँछ।
हजुर, जहाँ कानुन एउटा ढाल हुन्छ।
तर कानुनद्वारा शासनले चाहिँ देशलाई नियन्त्रण मात्र गर्छ, नागरिकलाई तर्साउँछ। त्यहाँ कानुन एउटा हतियार बन्छ।
एकदम सही निष्कर्ष। अनि यो कुराले हामीलाई स्रोत सामग्रीको अर्को अध्याय, मतलब अध्याय 3तिर पनि डोर्याउँछ नि।
त्यो टिजर, जहाँ भनिएको छ समस्या अझ गहिरो छ, जब कानुनले नै अन्यायलाई जोगाउने संरचना बन्छ, त्यो बेला के हुन्छ?
हो, त्यसैले त कानुन हुनु मात्र पर्याप्त छैन कि। त्यो कानुन न्यायपूर्ण छ कि छैन भनेर प्रश्न गर्नु एकदमै महत्त्वपूर्ण छ। नागरिक चेतना नै सबैभन्दा ठूलो कुरा हो। आँखा चिम्लेर यो त कानुन हो भन्दैमा सबै कुरा सही हुँदैन नि।
एकदम सही कुरा। र यही सन्दर्भमा आजको विमर्श अन्त्य गर्नु अघि म यहाँहरूलाई एउटा अन्तिम विचार छोड्न चाहन्छु।
हजुर।
यदि हामीले इतिहास पल्टाएर हेर्ने हो भने नि, संसारका धेरै ठूला तानाशाहहरूले आफ्ना सबै क्रूर कार्यहरू कुनै गैरकानूनी रूपमा गरेका थिएनन् के?
सबै कानुनकै दायराभित्र रहेर गरेका थिए।
हो, उनीहरूले आफ्नै संसदबाट कानुन बनाएर आधिकारिक रूपमै ती दमनहरू गरेका थिए।
उनीहरूको नजरमा त त्यो कानुनको पालना मात्र थियो।
त्यही त। त्यसैले अब हामीले यो कानुन के हो भनेर मात्र सोध्ने होइन, त्यो कानुन कसको स्वार्थको लागि र कसलाई नियन्त्रण गर्न बनाइएको हो भनेर पनि प्रश्न गर्नुपर्ने बेला आएको छैन र?
एकदमै गहिरो र सोचनीय प्रश्न। यो प्रश्नले साँच्ची नै सबैलाई घचघचाउनेछ।
यो अनुत्तरित प्रश्नसँगै आजको लागि यो गहिरो अध्ययन हामी यही अन्त्य गर्छौं।
ओ, सोच्दै गर्नुहोला।
सोच्दै गर्नुहोला।